अनि पैसा यहाँ आएर गरिब भएर फर्किन्छौँ। मासु मात्रै खायो भने जस्तो छ त नि।
मासु खाने हो, अरू त त्यस्तै हो।
ल, happy birthday.
50 रुपियाँको मोजा किनिदियो।
अब ये हमने डाला अमूल का बटर, देख सकते हैं, और कोई ब्रांड यूज नहीं करते हम, सिर्फ अमूल ही यूज करते हैं।
माम बाका यत्रो वर्ष सँगै बस्यो, कहिले यसरी खुवाएन। जुन दिनमा मासु खानु छोडेस् कुखुराको, त्यो दिन यसरी जानेको छु।
Hello everyone, welcome back to the new video of my channel. Long time no see. म गायब भएको थिएँ एक डेढ महिना जति है, किनकि मेरो एक्जाम चलिरहेको थियो। केटाकेटीहरू मेरो एट सेमिस्टर सक्यो, रिजल्ट कहिले आउने थाहा छैन। अनि आज चाहिँ मेरो बर्थडे, बुढो हुँदैछु यार म। मेरो अर्को बुढो भएको साथी चाहिँ यहाँनिर बसेर प्याक गर्दैछ सामान। आज मेरो साथीहरू आउने हो अनि सफा गर्दैछु, पुरै टिक्क पार्दैछ। अब चाहिँ म उठ्न लागेको, बिहानको 9 बजिसक्यो यार। बर्थडेको दिन पनि म 9 बजीसम्म सुत्छु क्या, सुत्वा भनेर कमेन्ट हान तल गएर है। अनि आजको यो भ्लगमा चाहिँ म देखाउनेवाला छु म मेरो जिन्दगीको एक वर्ष बुढो भएको दिन कसरी बिताउन लागेको छु भनेर। सो सुरुमा चाहिँ नुहाउँछु म, अनि यहाँ नजिकै मन्दिर छ, पूजा गर्न जान्छु। जानु चाहिँ म बिहानै पशुपति जाने भनेको, बट आज फर्स्ट सोमबार हो साउनको, अनि आज टु मच भिड हुन्छ, जानु सकिन्न। अस्ति 2-3 दिन अगाडि गएको थिएँ पशुपति, टु मच भिड थियो, अनि आजको दिन चाहिँ जानु सक्दिनँ भनेर म ढिलो उठेको इन्टेन्सनली। साउनको पहिलो सोमबार भएर चाहिँ लास्ट भिड क्या मन्दिर। लाइक चाबी लगेर थियो, चाबी मागेर मैले खोलेर पूजा गरेँ, त्यति बेरसम्म अति भिड भयो। अनि चाबी दिनलाई नै आधी घन्टा जति लाग्यो क्या। म आइपुगेँ मेरो रुम वापस। के बनाइस् अरे तैँले मेरो लागि?
भात घिउ हालेको भुटेर, अचार हेर, गुन्द्रुकको अचार स्पेसल।
घरबेटीलाई रेनकोट दिएर मक्ख साथी पुरै।
यस्तो घरपट्टि कहाँ भेट्नु?
त्यही त, अब त रुम पनि नसर्ने भन्छ होला यसलाई त।
म त कहाँ सर्नु?
अब 3-4 महिना त यही रुममै बस्ने हो त।
अँ, म त यहीँ हो।
खाना खाइसकेर चाहिँ मेरो साथी चाहिँ यहाँ ढल्किरहेछ। अनि बेस्ट पार्ट is हिजो मैले बर्थडेमा सरप्राइज पाएको थिएँ राति आधी रातमा है, केक मेरो रुममेट फ्ल्याटमेटहरूद्वारा। अब चाहिँ म केक खान्छु, भात खाएर अगाइन, मोटाउनु त पर्यो केक खाएर। अब ओइ खाँदिनस्?
खाँदैन।
नखाने अहिले?
अलिकति खान्छु।
आइज खानु। भात खाएर पनि खानु त खान्छ भाइले पनि।
खानु भयो नि।
नाइस। तर यो केक मिठो रहेछ क्या, लाइक अस्ति नै पेस्ट्री खान गएको थियौँ, त्योभन्दा चाहिँ केक धेरै नै दामी छ एकदम।
हो।
सामान किन्नलाई जान लागेको, पैसा निकाल भनेको भाइले पाँच पाँचको निकाल्दैछ क्या।
50। 50।
इतना अमिरी भाइ।
दुई।
त्यहाँ सय सयको पनि छ क्या, खुजुरा पैसा दियो भनेको यसले पुरै खुजुरै दियो क्या।
हाफै चाहिन्छ भने होइन?
धेरै नै खुजुरा भयो नि त भाइ त्यो त। ठिक छ ठिक छ।
अनि पाँच पनि चाहिन्छ नि त नि।
खाना खाएर केक खाएर बसिरहेको थियौँ। अब यसलाई पैसा दिइसकेपछि यहाँ छ पैसा, अब सब्जीहरू लिन जानु छ। यहाँ चाहिँ हाम्रो सबैभन्दा नजिकको सब्जी मार्ट, पुरै सब्जी बजारै छ क्या नजिकमा चाहिँ। सुरुमा चाहिँ हामी फेन लिन जाने, सुरुमा फेनको ब्लेड भाँचेको छ अस्ति, ब्लेड लिन आउने, अनि सब्जी तेलहरू के के चाहिन्छ भरेको लागि लिएर आउने। ओए म एउटा तेल उठाउँछु, त प्राण खोज है। तिमीले मेरो रिसेन्टको कालिन्चोक गएको भ्लग हेरेछौ भने चाहिँ यो मेट्रो मार्ट चाहिँ हाम्रो सबैभन्दा नजिकको मार्ट हो है। यहाँ के सामानहरू सक्यो भने हामी चाहिँ यसरी नै किन्न आउँछौँ, अनि पैसा यहाँ आएर गरिब भएर फर्किन्छौँ सामान लिएर। अब हामी चाहिँ जाँदैछौँ पङ्खाको ब्लेड लिनलाई, किनकि अस्ति भाँचेको छ। अमेन चाहिँ अगाडि अगाडि हिँड्दैछ मेरो बडीगार्ड। फेन चाहिँ एकचोटि किनेको, फेनको ब्लेड चाहिँ दुईचोटि भाँचिसक्यो, अनि एकचोटि भाँच्यो भने 200 रुपियाँ चुना लाग्छ क्या। ब्लेड पनि ल्याइयो, तेल पनि ल्याइयो। अब जाने सब्जी बजार, आलु, टमाटर, प्याज, लसुन, अदुवा के के चाहिन्छ सबै किन्नलाई। यो चाहिँ हाम्रो रुमबाट सबैभन्दा नजिकको सब्जी बजार, जहाँबाट अब हामी सामान किन्नेवाला छौँ। टमाटर, प्याज, अदुवा, लसुन, धनियाँ लिनलाई, आलु पनि छ, सबै सामान।
आलु के के छ अरू।
अब अहिले ल्याएको जति भइहाल्यो, अहिले नल्याएको बिर्सेको सामान जति चाहिँ बेलुका लिएर आउने। के गर्ने यो चाहिँ?
कब खिलाएगा मेरे को भैया, कब खिलाएगा ये सब?
कब पैसा देगा मेरे को? सामान ल्याएर मोबाइल चलाउँदै चलाउँदै सुतेको पनि 1-1.5 घन्टा भइसकेछ क्या। अब चाहिँ मेबी हरि 2 बजी आइपुग्छ होला है, 1:30 बजे अहिले चाहिँ। यहाँ चाहिँ मस्त खानाको भिडियो हेर्दै बसिरहेको छु। खानाको नि लाल पूर्जा नेपालको क्या, भाइसँग गोजीमा पैसा चाहिँ 4-5 हजार होला, हेर्दैछ 4-5 करोडको जग्गा क्या। कहाँ
मैले हेरेन त आएको माछा नै।
ठमेलमा जग्गा खाली छ किन आउनु भन्नेवाला भिडियो हेर्दैछु पुरै। अब चाहिँ उठेर सामानहरू रेडी गर्नुपर्छ होला सायद पकाउनेको लागि, लाइक लसुनहरू अदुवाहरू तास्नुपर्छ होला, तास्नुपर्छ होला होइन, तास्नुपर्छ। अब let's go to kitchen. लसुन अदुवाहरू चाहिँ मैले केलाइसकेँ है, ठ्याक्कै लसुन अदुवाहरू केलाइसकेको पनि थिएँ। बाहिरबाट हरिले फोन गर्यो क्या, म रुम बाहिर छु आइपुगेको, छिटो आइज बाहिर निक्लिन भनेर म त्यसलाई लिन जान्छु। छाता हल्लाउँदै हल्लाउँदै आएछ त। केमा आएको त? बसमा? अदुवा, लसुन, प्याज, टमाटर। सुतिए। हामी चाहिँ मासु लिन जान लागेको हो, आएर रुमभित्र छिर्नु छैन, बाहिर चाहिँ के के ग्याङ अरे
झोला त्यो गीत सुने छैनस् नयाँ?
छैन।
ल छैन होइन, त्यो त न्यु ट्र्यापरको हो नि त।
त सुनेको छु। सही सही सही।
इन्डिया भन्ने गाना छैन नयाँ, एमसी स्ट्यान्ड के भन्ने? कुन कलर चाहियो छान, मेरो बर्थडे गिफ्ट छान छिटो, कुन कलर चाहियो?
ब्ल्याक ब्ल्याक
कालोमा दिनु। धन्यवाद। ल ह्याप्पी बर्थडे।
50 रुपियाँको मोजा किनिदियो बर्थडे कि।
कस्तो ठ्याक्कै बाटोमा भेटेको हेर त।
यत्रो आएको छ क्या फेरि आज लेग पिस निकाल्ने कहाँबाट निकाल्ने भनेर।
ए गतिले आएको रहेछ कुखुरा त,
हामीलाई फिलाइ फिला पनि त
3 किलोभन्दा ठुलो कुखुरा आएछ।
कडा कडा।
यसरी तौल्नु, यसरी तौल्नु तौल्नु मासुको रेटमा आयो।
हुन्छ हुन्छ, त्यही गरौँ।
हजुर हजुर
अनि योबाट तपाईँ फिला निकाल्नुहोस्।
हुन्छ। 14वटा फिला हाल्दाखेरि 2890को भयो।
14वटा गर्दाखेरि तपाईँको 2900 भनौँ न, सानो टुक्रा हाल्दा।
मासु मात्रै खायो भने जस्तो छ त नि।
मासु खाने हो, अरू त त्यस्तै हो।
सुना लाग्यो टन्नै।
अर्को गाह्रो भयो त, गाह्रो भयो त, धेरै हो।
के हो? 2900 रुपियाँ चुना लागिसक्यो यसमा मात्र मासुमा। अब अरू पनि किन्नु छ, let's go अर्को पसलतिर। मासु हो साथी त्यो सब चिकन हो। हाम्रो रोकाया साथीले चाहिँ मासु सासु कराई सराई लिएर गएको छ उनीहरूको रुमको कराई। अनि हामी चाहिँ फेरि आइपुग्यौँ मेट्रो मार्टमा, बिहानको मार्टमा। यसले समथिङ के के मसला चाहिन्छ भनेको छु, त्यही किन्नलाई। हाम्रो चाहिँ सामान यति मात्रै लिएर आउनु पर्ने रहेछ क्या।
हेलो हेलो,
रोकायालाई चाहिँ कि मासु लिएर पुरा पठायौँ रुममा जाँदै गर भनेर, सामान चाहिँ यति मात्रै छ क्या हामीले लिएर जानुपर्ने चाहिँ रुममा, एक्स्ट्रा सामानहरू अहिलेको लागि चाहिँ।
के हो क्यामेरा साई भयो कि क्या? कुखुरा काटिँदैन त। अभी हमने हमारा चिकन में प्याज डाल दिया है गाइस। अभी बाद में प्याज अच्छी तरह से पकेगा। अब अर्को युट्युबरलाई धेरै पिरो खान सक्दैन थियो, होइन युट्युबर, के गर्नु अब, हामी त पिरो खाने होला गाइस। हेरौँ ल, खोर्सानी यता यता पनि खोर्सानी, पिरो खाने होला हामी त, पिरो खाने होला हामी।
ह्याप्पी बर्थडे दोस्त, के छ?
धन्यवाद, ठिक छ।
Happy birthday. ए चुइगम खाँदैछ त।
अँ।
फ्याल्दै।
धन्यवाद। कस्तो छ त लेग पिस?
बबाल।
केएफसी भन्दा पनि मिठो।
के अरे?
केएफसी भन्दा पनि मिठो छ।
No comment.
Nice.
I agree with you.
अब ये हमने डाला अमूल का बटर, देख सकते हो, और कोई ब्रांड यूज नहीं करते हम, सिर्फ अमूल ही यूज करते हैं। इन्डियन ठेलाहरूले यस्तै वाला हालिरहेको हुन्छ।
ल हाम्रो चाहिँ खाना सबै पाकिसकेको छ। Now we will start eating. मिलो मिलो मिलो, छिटो छिटो छिटो। ल केटा झ्याप हो है आज।
कोक खाएर झ्याप।
कोक खाएर पुरै झ्याप हो केटाहरू।
त्यही भएर त यसलाई यार पछाडि कोक राख्नु पर्ने हो।
ट्रिपमा आज।
माम बाका यत्रो वर्ष सँगै बस्यो, कहिले यसरी खुवाएन। जुन दिनमा मासु खानु छोडेस् कुखुराको, त्यो दिन जानेको छु।
मासु खासै मिठो लाग्दैन।
हो रहेछ, अन्तिम पिस राखेर।
बाहुन बाजे अरे सुँगुर तन्कायो तन्कायो, अनि अहिले कुखुराको पालो सकिन्छ भनेर।
सुरुमा चाहिँ सुँगुर खाएको क्या, सुरुमा सुँगुर, लास्टमा कुखुरा।
मेरो बर्थडे चाहिँ सकिसकेको छ केटाकेटी हो। अनि हिजो पनि मजाले सुतेको थिइनँ म, आज पनि आधी रात भइसकेको छ, पुरै निन्द्राले पुरै आँखा मान्छे नै झ्याउ भइसक्यो। अब चाहिँ सुत्न लागेको म। केटाहरू चाहिँ खाइसकेपछि घर गयो आफ्नो आफ्नो। अनि म चाहिँ अघिदेखि नै भ्लग गर्नु पाइरहेको थिइनँ क्या, लाइक मजाले भ्लगै गरेको थिइनँ आज चाहिँ, किनकि अब आफ्नै बर्थडे आफैले सबै थोक म्यानेज गर्नु पऱ्यो। कुकिङ चाहिँ हरिले गरेको एकदम दामी बनायो, thank you साथी त्यसको लागि चाहिँ, एकदम मिठो थियो खानेकुरा। अनि धन्दा सन्दा गर्दा गर्दा भिडियो गर्नु चाहिँ पाइनँ क्या मजाले। अनि अहिले चाहिँ आधी रात भइसकेको छ, अनि बाहिर चाहिँ मस्त पानी परिरहेको छ क्या। अनि तिमीहरूले अहिलेसम्म भ्लग हेरिरहेको छौ भने चाहिँ कोही एकजना मान्छेलाई चाहिँ स्पेसल पर्सनहरूलाई चाहिँ, पर्सनहरूलाई होइन पर्सनलाई चाहिँ कतै गिफ्ट हुनेछ है, अब पत्ता लगाऊ कहाँनिर छ गिफ्ट भनेर। मेरो बर्थडेको गिफ्ट तिमीहरूलाई दिएको, जसले पार्टी खानु पाएन तिनीहरू चाहिँ अब गिफ्ट पत्ता लगाएर खोजेर इन्जोय गर। Till then bye bye, see you in next vlog, bye guys.
Again.